टर्कीको सबैभन्दा ठूलो शहर इस्तानबुलमा बुधबार हजारौं मानिस भेला भई प्रदर्शन गरेका छन्। गाजामा जारी दमनको निन्दा गर्न र प्यालेस्टाइनी जनतासँग आफ्नो एकबद्धता व्यक्त गर्न प्रदर्शन गरिएको हो। उनीहरूले टर्की र प्यालेस्टाइनी झण्डा बोकेर गाजामा नरसंहार रोक्नुहोस्, बालबालिका कहाँ हुर्किँदैन, गाजा र जेरुसलेम कब्जामा छ जस्ता नारा सहितका ब्यानर र प्लेकार्ड बोकेर प्रतिष्ठित गालाटा ब्रिजसम्म र्याली गरेका थिए। प्रदर्शनको लागि मजबुत सुरक्षा उपायहरू लागू गरिएको थियो। लस भेगासमा ट्रम्प होटल बाहिर बुधबार टेस्ला साइबर ट्रक विस्फोट हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। लस भेगास स्ट्रिपको उत्तरी छेउमा रहेको ट्रम्प इन्टरनेशनल होटल बाहिर बुधबार बिहान टेस्ला साइबर ट्रकमा आगलागी हुँदा एकजनाको मृत्यु भएको स्थानीयले बताएको छ। स्थानीय समय अनुसार बिहान 8:40 होटलको भ्यालेट क्षेत्रमा गाड़ीमा आगलागी भएको जानकारी दिएको थियो। लस भेगासमा मेट्रोपोलिटन पुलिस विभागले ट्रम्प टावरको प्रवेशद्वार गाड़ीमा आगलागीको अनुसन्धान गरिरहेको बताएको छ। उत्तरी र मध्य गाजापट्टिमा बुधबार इजरायली आक्रमणबाट 17 प्यालेस्टाइनीको मृत्यु भएको छ। इजरायली विमानले उत्तरी गाजाको जबलिया अल बलादमा रहेको एउटा घरमा आक्रमण गर्दा अधिकांश बालबालिकाको मृत्यु भएको र धेरै घाइते भएको बताइएको छ। मध्य गाजाको अल बुरेज क्याम्पसमा रहेको एउटा घरमा इजरायली बमबारीका कारण थप 2 जनाको मृत्यु भएको छ। इजरायली सेनाका प्रवक्ता अबिचाय आद्राईले बुधबार एक चेतावनी विज्ञप्तिमा अल बुरेज क्षेत्रका केही ब्लकका बासिन्दाहरूलाई आक्रमण गर्नु अघि मानवीय क्षेत्रमा तुरुन्तै सर्न आग्रह गर्नुभएको थियो। इजरायलले अक्टोबर 7, 2023मा दक्षिण इजरायली सीमाना मार्फत हमासको आक्रमणको बदला लिन गाजामा हमास विरूद्ध ठूलो मात्रामा आक्रमण गरिरहेको छ, जसमा लगभग 1200 मानिस मारिएका थिए भने लगभग 250 जनालाई बन्धक बनाइएका थिए। गाजापट्टिमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनको मृत्यु हुनेको संख्या 45,553 पुगेको छ। टर्कीका सुरक्षा बलहरूले गत 12 दिनमा राष्ट्रव्यापी कार्यवाहीमा इस्लामिक स्टेट आईएसका 536 संदिग्ध सदस्यहरूलाई पक्राउ गरेको देशका आन्तरिक मन्त्री अर्ली अर्लिकायले बताउनु भएको छ। अभियोजनकर्ता, राष्ट्रिय खुफिया संगठन र प्रहरीको आतंकवाद विरोधी एकाइको समन्वयमा 57 प्रान्तमा सञ्चालन गरिएको थियो। टर्कीले 2013मा आईएसलाई आतंकवादी संगठन तोकेको थियो। उत्तर पश्चिम चीनको निङडियामा 4.8 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्प चीनको उत्तर पश्चिमी निङसिया हुई स्वायत्त क्षेत्रको राजधानी यिन्चुआन रहेको योङनिङ काउन्टीमा गएको हो। भूकम्प बिहिबार बिहान 10 बजेर 1 मिनट जाँदा 8.4 म्याग्निच्युडको भूकम्प गएको चीनको भूकम्प नेटवर्क केन्द्रले जनाएको छ। इजिप्टका प्रधानमन्त्री मोस्तफा मदबोलीले देशले 2024मा 15.7 मिलियन पर्यटकहरूको उच्च रेकर्ड प्राप्त गरेको बताउनु भएको छ। उक्त क्षेत्रमा कुनै पनि घटनाहरू नभएको खण्डमा यो संख्या 1 करोड़ 80 लाख पुग्ने उहाँको भनाइ छ। इजिप्टले सन् 2025मा 18 मिलियन पर्यटकहरूको लक्ष्य संख्या हासिल गर्ने बताउनु भएको छ। इजिप्टमा कोविड-19 महामारीका कारण सन् 2019मा 1 करोड़ 30 लाख भन्दा बढ़ी पर्यटकको संख्या 2020मा 37 लाखमा झरेको थियो। त्यसपछि क्रमशः 2021मा 80 लाख, 2022मा 11.7 मिलियन र 2023मा 14.9 मिलियन पुगेको थियो। पर्यटक क्षेत्र इजिप्टको विदेशी मुद्राको मुख्य स्रोत मध्ये एक हो।